गाइज, के छ हालखबर? आज म फेरि नयाँ भ्लग लिएर आएको छु। गाडी रेडी छ, अब हामी हिँड्छौँ।
यो चप्पल कम्पलसरी हो के हो?
हेलो गाइज, म स्नुकर हाउस आइसकेको छु। यहाँ हाम्रो भाइ कप्स, हाम्रो काजी वरिष्ठ राजनीतिज्ञ। अब हामी चाहिँ एउटा नयाँ प्लेसको एक्सप्लोर गर्न जाँदैछौँ।
कहाँ जाने भने कट्टु लाएर कहाँ जाने हो भ्लग बनाउनु?
ल कट्टु हो र यो?
कट्टु चाहिँ
ए कट्टु केही फरक पर्दैन, चप्पल। अरू को को छ हाम्रो टिममा?
अहिले हामी तिनजना मात्रै होला।
लामा कहाँ हो? घरमा होला नि। कल गर, कल गर, कल गर, छिटो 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 आऊ भन त। ल हामी नयाँ प्लेसमा एक्सप्लोर गर्न जाँदैछौँ।
कता? हेलो, अनि आउनु त, अनि यहाँ घुम्न जाने कुरो भयो, तिमी नआएपछि त्यहाँ अधुरो भयो त, चियामा चिनी नहाले जस्तो। ल बाइक लिएर आऊ यहाँ, बाइक लिएर आऊ यहाँ, बाइक राखौँ अनि निस्क्यौँला।
ए हामी यहीँ छौँ भाइ, आइज।
ल भनेपछि कति टाइम लाग्छ? 5 मिनट। अहिले अब यहाँ घडीमा कति हो भने 36 हान्यो, 3 बजेर 36 हान्यो, 3 बजेर 3 बजेर 41 मिनटमा आउने हो।
बाँकी त तैँले आएर हान्नु पऱ्यो यहाँ।
प्रतिबद्धताका साथ फोन राखौँ त। ल ओके।
ए हाम्रो देशमा के भइरहेछ? अब तँलाई सोध्ने कि अब सुशीललाई सोध्ने?
महापिके राजनीतिज्ञ हो यो।
राजनीतिज्ञलाई सोधौँ कि?
म त्यो केही बोल्दैन। ल चस्मै फुटाएर रहेछ, त्यो पनि भ्लगको लागि त देखिँदैन होला।
देखिन्छ, ठिक छ,
ल यति भएदेखि आज भ्लग बनाउनलाई
दामी हो नि भयो।
ल।
हेलो गाइज, हामी चाहिँ स्नुकर हाउसमा आइसकेका छौँ। हाम्रो यहाँ डेभिड भाइ खेलिरहेछ, पाकिस्तानी डन फिरोज। हाम्रो एउटा सर्ट हेरौँ नि त फिरोज भाइको। के छ राजा? ल हेलो हाई भन्नु।
पैसा खाइलेको मान्छे पनि बनाउनु पऱ्यो नि त्यहाँ।
बनाइरहेछ त हाम्रो सौरभ दाईको। ल ठिक छ। के छ काजी, अनि देशमा के भइरहेछ?
खोइ त ला
देशमा अहिले के भएको रहेछ भने नि, बालेन र केपी शर्मा ओलीको नि
बालेन र
वाक युद्ध भइरहेको रहेछ क्या।
बालेन र चिनकारी महर्जन
ए चिनकाजी महर्जन, को चिनकाजी महर्जन
ललितपुर महानगर
कति 22 नम्बर वडाको
हो र? के के भइरहेछ?
वडा अध्यक्ष
वडा
उनीहरूको त एकदम राम्रो छ होइन?
आफै टुकाटु छ उनीहरूको।
खै त कोटा कोटा लामा आएन।
ए आउन, यो मेरो भ्लग हो क्या, तिमी नि हाई गरिदेऊ न।
क्यामेराम्यान नडरी जत्रो ध्यान छ।
मेरो भ्लगलाई मेरो दाजुभाइले सपोर्ट नगरे कसले गर्छ यार, होइन?
पाखुरो अट्छ,
पाखुरा लगाएर ल।
कत्रो हो क्या यो साँडे।
हाम्रो नेपालको चाहिँ अन्डरटेकर भने नि हुन्छ, बिग सो भने पनि हुन्छ होइन? हाम्रो गुन्डुको बिग सो अन्डरटेकर जे भने पनि हुन्छ।
हाम्रो गुन्डुको साँडे हो।
अनि हाम्रो लामा भाइ सुसन भाइ खोइ त
लामालाई फोन गरेँ, अब 10 मिनट भइसक्यो, 5 मिनटमा आउँछु भने 10 मिनट लागिसक्यो।
सिँगारिँदैछ अरे,
अब यो के अरे बेहुला के नुहाइ धुवाइ सेन्ट हालेर सिँगान लाग्यो कि होइन भन्न त नआउने भाइलाई, अब के गर्ने, पारै त्यस्तै त्यस्तै भयो।
त्यस्तो चाहिँ नबनायो भए हुन्थ्यो। त्यो पारै त्यस्तै हो। ए अरूको बेहुलाले चाहिँ त्यसो गर्दैन।
अलि चाँडै आउँछ क्या, अर्को बेहुलालाई त बेहुलीको लागि हतार हुन्छ।
हतार हुन्छ।
ए
अर्को चाहिँ एकछिन घर पुगेर भयो नि डेभिडको सर्ट खिचिदिने हो कि त्यहाँ ऊ।
लामाको फोन आयो क्या हाम्रो। ओ लामाको फोन आयो है, हामी लामाको कुरा गर्दैन के। अब हाम्रो लामाको फोन आयो होइन। हेलो, कहाँ जानु तिमीलाई कुरेर, तिमी किन ढिला गरेर आउने क्या, तिमी त 20 मिनट लाग्यो यार। ल अब लामाले फोन काट्यो होइन, ऊ आउँदैछ। देखाउनु न यहाँ कप्सलाई।
कष्ट छँदैछ नि,
मलाई देखाएर केही कामै छैन नि। ल ऊ लामा भिडियो बनाइहाल्छु।
ऊ लामा आइसक्यो क्या,
ओह ओह्रालोमा कालो टी सर्ट
आइरहेछ,
ऊ लामा आइसक्यो क्या, उताबाट खिच्नु नि एउटा
लाएर हुर्किँदैछ। उताडी उताडी
त्यो काट्नु न, काट्नु।
ठिक छ।
सुसन।
हाम्रो भाइको सवारी भइसकेको छ हिरो पारामा। के गरेर दाइ ल भन्नु त, थापाले पनि खायो नि यहाँ, थापाले पनि संसार खाइसके नि, विश्व ब्रह्माण्ड खाइसके। ल ल ल ल ल ल है, हामी एकछिन लाग्यौँ। ल है ज्ञानु, ल एकछिन यसो घुमेर आउनु पऱ्यो। ल ल,
ल बेहुला आउनुभयो।
हाम्रो अघि नैको बेहुला उहाँ नै हुनुहुन्छ, अलिक ढिला गर्नुभयो।
निस्किन टाइम लाग्यो कि भन्छ।
के गर्नु लाग्यो फेरि त्यसले? ल हामी चाहिँ यहाँबाट प्रस्थान हुँदैछौँ होइन।
ल हामी चाहिँ प्रस्थान भयो,
अब हाम्रो डेस्टिनेसन चाहिँ कहाँ हुन्छ भन्ने कुरो अहिले छिमेपछि थाहा हुन्छ।
कहाँ जाने हो भन्ने कुरो पनि थाहा छैन।
अब हामी चाहिँ यहाँबाट मुभ हुँदैछौँ होइन। अब हाम्रो डेस्टिनेसन कहाँ हुन्छ कप्स?
हाम्रो डेस्टिनेसन खै अब लागौँ यहाँबाट पहिला, त्यसो थाहा हुन्छ कहाँ जाने हो।
ल सब ह्यान्डसमै ह्यान्डसम बाबा, उसले पनि कालो कालो चस्मा लाएर होइन।
यसो
काजी के तिमीले चस्मा लाएनौ यार, किन हो यस्तो?
होइन यार, यो कुदृष्टि होला नि
यो त के हो, सानो सानो गाडी चलाएर हो कि यो त टिपर चला जस्तो लाग्दैछ नि त।
ठुलो हुन्छ नि।
दादा, यो कालो मन, कालो चस्मा, काली केटी, अन्धकार जिन्दगी।
अनि
जाने कता हो? मोहन पोखरी कहाँ?
होइन, काठमाडौँतिरै हो।
नगरकोटै देखाएको छ है, नगरकोट गएको गएकै गरी।
काठमाडौँतिर त बाटो जामले के हिँड्न सकेला र भन्ने कुरो।
जाम त के जाम हुन्छ र होइन। अनि एउटा गजल जाओस् न काजी, एउटा दामी गजल जाओस् त यो
गजल
गजल।
हाम्रो दर्शकहरूको लागि।
दाउरामा दम नभए चुलोको के दोष?
दाउरामा दम नभए चुलोको के दोष अनि दियो है, दियो भाइले। अर्को एउटा लाइन,
यो सेभ गरेको थिएँ, मलाई यति लाइन मात्र आयो क्या यो।
अनि रक्सीमा आइसको कमी भएदेखि अल्कोहल भोल्युमको के दोष,
अनि
के दोष?
अल्कोहल भोल्युमको के दोष होइन, काजीले बवाल दिन्छ क्या तिम्रो।
के दोष, के दोष?
कुलोमा पानी छैन, के को के दोष, यस्तो यस्तो भन्छ होइन।
होइन, मैले चाहिँ यो
त्यो उसले ममता लैबरी लैलाई
यसैको हो, त्यसैको हो, मलाई ठ्याक्क मुखैमा आयो।
ए ए ए तिमीहरू त्यस्तो पनि हेर्छौ? ए हुन त ज्ञान गुण हो होइन, ठिक छ,
ज्ञानको कुरा सिक्दा राम्रो।
सिक्दा राम्रो। अनि हाम्रो देशमा के भइरहेछ काजी? तिमी एकदम अब हुनेवाला वडा अध्यक्ष नै तिमी हो, वरिष्ठ राजनीतिज्ञ होइन।
त्यसमा त अहिले उथल पुथल भइरहेको नि दादा।
उथल पुथल।
उथल पुथल भयो मलाई बिस्ताराले पोल्यो हो क्या हो।
यो चाहिँ यस्तो भयो क्या, अब गाडी चाहिँ पुरै उहाँ साँडे जत्रो भयो, आवाज चाहिँ उहाँ भँगेराको जत्रो भयो, हर्न चाहिँ ठिक भएन,
ए
त्यही भएर
एडजस्ट हाल्नु पऱ्यो।
हर्न चाहिँ चेन्ज गर्नु पर्यो।
त्यो हर्न होइन, यो मान्छेहरूलाई डिस्टर्ब हुन्छ, त्यही भएर ठिक्क ठिक्कको हर्न ठिकै छ।
ओ देशमा पनि यस्तै भयो क्या, यस्तै भयो क्या।
देशमा पनि यस्तै भयो क्या,
यो सानो साँडेले ठुलो साँडेलाई पिलाइ पिलाइ भयो।
पेला पेलै गर्ने भयो यहाँ।
ए त्यो भएको त्यही हो, ठुलो साँडे को सानो साँडे को त अब देशमा त, देशको हकमा ल भन त।
अब देशको हकमा राजनीतिक कुरा नगर्नु हामी दाजुभाइ भेटेको बेला होइन दादा।
आज चाहिँ
होइन
आज चाहिँ
प्योर दाजुभाइ ब्लग हो आज।
ल प्योर 100% भेजिटेरियन गफ हो।
पुरा भेजिटेरियन गफ बरु। अनि सुशान्तको बिहा कहिले भन्ने सोचौँ।
अनि दादा
ल ल भाइ, अब तिमीहरूको सबैको बिहा गर्ने बेला भयो होइन, अब
काजी रोकेर कराउने हो क्या?
के भनेर?
छोरी दियो भन्दा
वेल्डिङलाई।
हिजो दादा हेर्नु न, त्यो ओल्डिङको एउटा अल्छी लाग्यो, अब नेट पनि गएको, अनि ओल्डिङमा एउटा यस्तो दामी केटीले बोल्ने कि होइन, अनि अल्छी लाग्यो, अनि मोबाइलमा ब्यालेन्स पनि भएको, अनि ओल्डिङको केटीसँग लगभग 10 मिनट हाराहारी जस्तो गफ गरेँ क्या। नेट आएन, किन आएन, अब पैसा सकिँदाखेरि चाहिँ चाँडै तार काट्नु हतार, अहिले नेट नआउँदाखेरि चाहिँ भोलिका दिन अलिकति बढी समय आउँछ कि आउँदैन भन्ने यस्तो विषयमा कुरा गरियो। मान्छे राम्रै रहेछ नि। अनि अन्तिममा हजुरको शुभ नाम चाहिँ के पर्यो भनेर भन्दाखेरि एउटा नाम भन्न हुने कि नहुने हो फेरि, अनि उनले नाम भनिन्
मिठाई पसल त
को के शर्मिला वाइबा हो क्या?
शर्मिला वाइवा होइन,
के त मिस पबी?
सखी
मिस
चन्द्रकला सखी कि मिस पबी?
विष्णु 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 राम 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 के
राम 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 कहाँ कस्तो बेला लाग्यो स्कुटर पनि।
ए
भयो हो दा, तिमै सुट गर्ला जस्तो गर्छौ तिमी, अनि कहाँबाट हुन्छ?
ठिक छ।
हो यो चाहिँ काठमाडौँ।
फिल्म, यो फिल्म त हो नि भाइ, यो जयकिशन बस्नेतको फिल्म भन्दा यो के कम छ र है? अब।
हामी चाहिँ यो थिमी चोकमा आइपुग्यौँ होइन।
नाक्यो
अब हामी चाहिँ कहाँ जाने रे? चाङ्गुतिर जाने हो।
आजलाई चाहिँ
चाङ्गुको हिस्टोरिकल प्लेस चाहिँ हामी आज चाहिँ
आज
अवलोकन।
अवलोकन गर्छौँ, तपाईँहरूमा आज देखाउँछौँ पनि। हामीसँग हेऱ्यो भिडियोसँग सबै हेरेर साथ दिनु होला।
ल, अनि के भइरहेछ काजी नेपालमा?
दाले राति सपनामा पनि यही भन्छ होला है।
अब तपाईँलाई अमेरिका जाने भूत चढेको छ अब
होइन, देशको धेरै चिन्ता भएको मान्छे हो क्या म पनि, त्यही भएर अनि देशमा के भइरहेछ भनेर भन्ने मात्र लाग्छ क्या काजी।
होइन। अब तपाईँलाई अब अमेरिकाको भिजा लगाएर मान्छेलाई देशको किन चिन्ता, छोडिदिनुहोस् न देशको चिन्ता हामी गरौँला।
होइन, भिजा लागे पनि त अब अमेरिका जाने इच्छा भएन अहिलेलाई। अहिलेलाई देशकै सेवा गरौँ भनेर चाहिँ म यहाँ लागि परेको छु।
ल देशको लागि सेवा भन्दा नि होइन, देशको लागि चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्छ दादा।
अब हामी चाहिँ ठिक छ, हामी चाहिँ यो डेकोचा भन्ने ठाउँमा आइपुगेका छौँ होइन। अब यताबाट चाहिँ कमल विनायक, अब यताबाट चाहिँ चाङ्गु नारायण मन्दिरतर्फ जान्छ।
अनि यहाँबाट चाहिँ देब्रेतिर लगाएर कमल विनायक।
देशमा के भइरहेछ काजी?
देशमा हेर्नु अर्थतन्त्र नै डामाडोल छ।
ए ठिक छ, तिमी किन टेन्सन लिएर?
सर्लक्कै सेतो
अब त्यो पर्स मात्र नदेखाउ न यार, ब्याङ्क ब्यालेन्स देखाउ न यार। कहिलेकाहीँ खालि पर्स देखाउने, पर्समा अनि काजीको 2-4 हजार भन्दा नहुने, अनि एकाउन्टमा चाहिँ अनि
यो अहिले चाहिँ फिक्स एसेट मात्रै भयो, करेन्ट एसेटै भएन क्या दादा।
हो
करेन्ट एसेट भए चाहिँ एकदम मजा हुन्थ्यो।
के रे काजी,
दादाले खाने हो कि नखाने हो, धेरै किन किन्नु भने क्या, पहिला कन्फर्म गरेर किन्नु भयो क्या।
किन मलाई ज्वरो आएको छ र भनेर नखानुलाई?
खायो भने त फेरि बेलुका त
दाले हाडाको मात्र खाने हो कि
के ह्यान्डसम देख्यो भाइ त।
तिम्रो छेउमा उभिएर हो कि?
ए
प्लास्टिक यता फालौँ न
विश्व सम्पदा
क्षेत्रभित्र हो। अब
क्षेत्रभित्र यसो प्लास्टिक सास्टिक गरेर हामीले फोहोर त फाल्नै हुँदैन।
ल धन्यवाद।
उयो रहेछ
त्यसो हुनु पऱ्यो क्या। ए दादा, हामीले फोहोर चाहिँ जहिले पनि खाएपछि कि घर लगेर फाल्ने कि यस्तो डस्टबिन हुन्छ त्यसमा फाल्नु पऱ्यो क्या।
ए हस्, धन्यवाद।
ल त्यसरी हालेपछि चाहिँ।
हस्।
वडाको पहलमा दुई चारवटा डोको ल्याएर।
लगभग चाङ्गु मन्दिर आइपुगेका छौँ। यो एकदमै ओल्ड हेरिटेजमा परेको यो स्थान हो। यसको महत्त्व धेरै ठुलो छ। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ चाङ्गु भिजिट मन्दिर सकियो। अब यहाँबाट हामी प्रस्थान गर्दैछौँ।
यसमा त यो त ससमा पनि डुबेर रहेछ है, यो अचारमा डुबेर रहेछ यो। बाजे नमस्कार। ल ठिक छ बाजे। फाइनली हामी चाहिँ यो पेप्सी कोला टाउन प्लानिङमा आइपुगेका छौँ होइन। अब हामी चाहिँ यहाँ सेकुवा खाने तयारी हुँदैछ। आफैले जोखेर खानु पाइन्छ होइन यहाँ पोर्क सेकुवा। राम्रो राम्रो पिस हाल है भाइ।
यतिको।
ल हेर्नुहोस् त, नभए एउटा हाल्नु, अर्को के खाइने भयो क्या त?
होइन, विङ्स पनि चिकन पनि गर्ने भने।
चिकन खाएपछि खल्लो हुन्छ क्या।
ए, पोर्कै मात्र खाने?
अँ।
ल, त्यसो पोर्कै खानु त।
म्यारिनेट गरेर राखेको हुँदो रहेछ होइन?
पहिले पहिले म्यारिनेट गरेर हाल्छ। त्यो भयो। कति हाल्ने? ल, 1370।
भइहाल्यो नि। अलि फ्राई चाहिँ अलि राम्रो फ्राई गरेर होइन, डिप पाक्ने हिसाबले।
यो के छ त्यो? सेट सेटसहित खाने होइन?
ल उता बस्ने ठाउँ छैन, उता बस्ने ठाउँ होला नि त होइन नानु? अनि यहाँ एकचोटि हेरेर आउनु। ल यहाँ चाहिँ यस्तो यस्तो कम्पार्टमेन्टहरू छ। तेह्रथुम, सङ्खुवा सभा, सोलुखुम्बु, यहाँ चाहिँ के लेखा छ, ओखलढुङ्गा, यहाँ उदयपुर, यस्तो छ। यो बार चाहिँ यस्तो छ, दामी रहेछ। ल हेलो काजी, यता बस्ने कि यता बस्ने कि यता बस्नु पर्ला?
चलाउनु हुन्छ क्या
ऊ यता यता उता उता थिए होइन, बोलाएर लिएर त यता यतातिर बसाउनु।
त्यो जति खिच्दै खिच्दैन।
ल केटाहरू, ल के हो चटपटे भ्लग्स, चटपटे खाएर चटपटे भ्लग्स। बाबा खाएको अलामेन्दु भन्दै नि त एकचोटि।
भर्खरसम्म मलाई गाली गर्नु गऱ्यो है।
ओहो, त त मेरो प्रिय भाइ भइहालिस् नि। अब हाम्रो सेकुवा आउँदैछ होइन, ल ठिक छ। अरू केही छ त आइटम अहिलेलाई? अब यो सङ्घ अब यो उसमा खाने कुरो भएन गर्मी महिनामा,
अहिले 2 मिनटपछि
2 महिनापछि। ल ठिक छ। ल हाम्रो पोर्क सेकुवा पनि आइसकेको छ होइन। चट्ट है केटाहरू, चट्ट मिलाइ मिलाइ हान्नु खाना है।
सुँगुरको हड्डी परेन मैले।
हो र काजी, मोबाइल सबैको छ, त्यसरी नचलाउन यार यस्तो। अब यो खानेतिर लगाएर लाग न। अब
भरिहाल्छ।
यो कागती सर निचार्ने हो क्या,
त्यो भुजिया ल्याउनु ल।
कागती सर निचार्ने हो कि होला त। दामी छ है,
यहाँको त मिठो छ क्या यो
दामी छ।
टाङ्गोदेखिको भोको ल्याएर।
अचार पनि दामी छ ल, टमाटरको।
हिजो त्यो तलको चाउमिन खाने बेलाको पिरो अचार नै दामी थियो है।
अब राति भइसकेको छ होइन।
उकालो निरोपट्टि हो।
अब हामी चाहिँ यो पूर्वेली सेकुवा कर्नरबाट अब घरतिर लाग्दैछौँ। ला गाडी चला त चला।
पलक्स।
पलक्स